आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ।
दर्शकहरू, आज संबिधान दिवसको दिन जुन असोज 3 गते टुडिखेलमा भव्यताका साथ अहिले नयाँ सरकारले संबिधान दिवस मनाइरहेको छ र त्यहाँ जेनजीदेखि लिएर प्रधानमन्त्री सुशीला कार्कीको मन्तव्य रहेको छ। र अर्कोतिर आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि शिवपुरीबाट काठमाडौँ अवतरण हिजै गरिसक्यो। आज विशेष प्रोग्राम राखिएको छ। यहाँ महेश बस्नेतदेखि लिएर जेनजी पुस्तादेखि लिएर सबै नेपाली हरेक आफ्नै सङ्घ सङ्गठनले र आफ्नै समूहले के कस्तो भनिरहेका छन्, कस्तो कस्तो प्रतिक्रिया दिइरहेका छन्, अवश्य पनि देख्न सक्नुहुनेछ। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकहरू, सुन्नुहोस् उहाँको आवाज जस्ताको त्यसै, त्यसपछि भिडियोलाई कस्तो लाग्छ त्यस्तै पनि कमेन्ट गर्नुहोला। आज केपी शर्मा ओली अवतरण भइरहेका छन् काठमाडौँमा, जुन डुन्डुमा महेश बस्नेतको घरमा बसेका थिए, उनको बालकोटको घर पूर्ण रूपमा जलिरहेको छ। हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
कुनै कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ।
सम्माननीय प्रधानमन्त्री सुशीला
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
कार्कीज्यू, सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय उपसभा
आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, बालुवाटारबाट भागिरहेछस्, कुटे खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्। तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुला कुरा नगर। यस्ता ठुला कुरा गर्ने गए। अस्ति त हामी सबै झुक्क्यौँ नि, एनजीका आयोजकहरूले हामीलाई के भन्यो भने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, 4-5 हजार मान्छे निकाल्छौँ दाइ, हामी त्यसरी फर्किन्छौँ भनेको थियो र हामी झुक्क्यौँ, हामी तयारी गरेनौँ।
ए गाइस, अहिले चाहिँ हामी बसन्तपुरमा है, त्यो पार्टीको त्यो झोलेहरूले मलाई यसो फलो गरेको थियो होइन, यसो डराउँछ जस्तो लाग्यो होला होइन। उता चिलमा बसेर छौँ हामी चाहिँ यार, बसन्तपुरतिर घुम्दै। डराउनु त डराउँछ भनेर सोच्दो रहेछ यार, बसन्तपुरमा आएर घुम्दैछु म।
2082 साल भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको विरोध प्रदर्शन र आन्दोलन हाम्रा युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब हो। संविधानको मर्म र भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पूरा नभएको कारणले पनि यो
सभामुखज्यू,
भ्रष्टाचार शून्यता, साधन स्रोत प्रविधिको उच्चतम उपयोग, सार्वजनिक सेवाको लागत प्रभावकारिता, प्रतिफल सुनिश्चित हुने गरी विकास व्यवस्थापन जस्ता नेपालको वर्तमान संविधान नेपाली जनताले पटक पटक गरेको जनआन्दोलन, सङ्घर्ष, त्याग र बलिदानबाट निर्माण भएकोले यो नेपाल र नेपालीको भाग्य भविष्य आकांक्षालाई प्रतिबिम्बित गर्ने मार्गदर्शक दस्तावेज हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता र सामाजिक न्याय जस्ता आधारभूत विशेषता अँगालेको नेपालको संविधान जारी भएको दिन हामी सबै नेपालीले गौरव गर्ने दिन पनि हो।
अब हेर्नुहोस्, अब यो युवाहरू तात्ने क्रम चाहिँ जारी छ।
मौका यही हो नेताहरूलाई ठेगान लाउने। श्रीलङ्का जस्तो पानीमा चपल्दै बाटा भाटाले टाउकोमा ठटाउँदै
के बाजा भाटा
यो
गरेपछि गर्ने बेला यही हो।
लाग्छ। स्कटिङ टोली पनि छ, फटफट फटफट पार्छ बेलालाई।
अब यो समूह बढ्दो क्रममा छ।
त्यसले कहिले बजाउनु पाएको थियो ट्राफिकले समातेर हैरान बनाएको थियो होला।
यसले कति दिनपछि निकाल्यो क्या यो महिनापछि।
आज यो जेएनजी समूहको प्रदर्शन नसोचेको प्रदर्शन भइरहेछ। यो जसले आकलन गरेकै थिएन यो रूपको प्रदर्शन होला भन्ने। संसद भवनमा प्रवेश गरिसकेपछि काठमाडौँमा बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको अवस्था छ।
ती बजाउनु पनि जानेर छन्, तर अरू पनि छन्। यो भर्खर 11-12 मात्र छैन नि, सबै छैन यहाँ।
मिक्स हो नि,
सबै छन्। अहिले यो त ठुलो टोली छ, यो त हेर्नु न,
तर यो युवा पुस्ता
मिक्स हो यो।
यो त ठुल्ठुलै छन्,
यहाँ नर्सहरूदेखि लिएर हस्पिटलका नर्सहरूदेखि
सबै छन् यसमा त,
लिएर कलेजका
यहाँ त ट्याक्सी ड्राइभर पनि छन् नि,
सबै छन् यसमा।
विद्यार्थीहरूदेखि लिएर
सबै छ।
म त फर्केछन् भनेको यत्र अघि पनि बगाएर।
युवा जेनेरेसन जो देशमा बस्न चाहन्छन्, केही गर्न चाहन्छन्, तर यी शासकहरूले चाहिँ बाध्य बनाएर चाहिँ बाहिर जान बाध्य पार्छन्। तिनीहरूको विरुद्धको यो आन्दोलन हो भन्ने यो प्ले कार्डहरूबाट पनि हामी देख्न सक्छौँ।
यो स्कुल कलेज मात्र होइन कि यो जुझारो टिम छ यो त, हेर्नु यो त कडा टिम छ यो त।
संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, यस बीचमा के कस्ता कमी कमजोरी रहे र आगामी दिनमा के कस्ता कार्यदिशा आवश्यक छ भन्ने सवालहरूको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने स्थिति छ। जेनजी पुस्ताको आन्दोलन हामीले प्रतिबद्धता व्यक्त गरेको सङ्घीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य
त्यसलाई केही पर्दैन। मा पनि खानु सक्छ। तिमीमा गाल्नु राम्रो गइरहेको सरकारमा।
र विकासको क्षेत्रमा भएका।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।